नमस्कार, हामी यो शरण शीतल टोल विकास संस्था एवं शरण वैदिक भजन समूह, यसै गरी विशेष गरी मैले एउटा सानो जानकारी गराउनलाई सुजन विगत केही समयदेखिको खुट्टामा एउटा समस्या भएर खुट्टामा एउटा भाँचिएर त्यहाँ रड राखेको अवस्था, त्यो कुहिसकेको अवस्थामा हामीले टोल विकास संस्था लगायत हाम्रो यस ठाउँमा रहेका सम्पूर्ण टोलवासीहरूले 9 दिनसम्म हस्पिटलमा भर्ना गरेर त्यसपछि 20-22 दिन विशेष गरी धन्यवाद दिन चाहन्छु मैले तबहादुर विक दाजुलाई। उहाँलेको नेतृत्वमा उहाँलाई व्यवस्थापन गरेर राख्नुभयो। त्यसपछि लगतै त्यो रड झिकेर त्यहाँ प्लेट हाल्न पर्ने अवस्थामा दाईको नेतृत्वमा यसै गरी विश्व रायमाझी र हाम्रो शरण वैदिक भजन समूह, यसै गरी शरण शीतल टोल विकास संस्थाको नेतृत्वमा हामीले उहाँलाई अब रड खुट्टामा प्लेट हाल्ने एउटा अवस्थामा आज हामीले धेरै नसके पनि हाम्रो टोलवासीबाट शरण वैदिक भजन समूहको नेतृत्वमा रु 12,450 दाजुको हातमा हस्तान्तरण गर्दैछौँ। हाम्रा शरण वैदिक भजन समूहका अध्यक्ष हुनुहुन्छ अप्सरा भट्ट म्याडम, यसै गरी टोल विकास संस्थाका सचिव हुनुहुन्छ अप्सरा भट्ट म्याडम, यसै गरी टोल विकास संस्थाका सचिव हुनुहुन्छ देवी म्याडम, यसै गरी केही सदस्य सबै जम्मा हुन नसके पनि सबैको नेतृत्वमा एउटा बेसहाराहरूबाट कसै समाजमा कसैको मानवीय सहयोग गर्न पाउनु हाम्रो पनि एउटा अहोभाग्य हो। हामी सबै मिलेर यसरी नै गाउँ टोलमा छरछिमेकमा भएका दुखी गरिब वृद्ध कसैलाई सबै सेवा गर्ने भावनाले हाम्रो टोल विकास संस्था अग्र भूमिकामा हामी अगाडि छौँ। यसै गरी हाम्रो शरण वैदिक भजन समूहले हामीभन्दा अगाडि पनि यस्तै मानवीय सेवा गर्दै आएको छ। विशेष गरी मैले अझै धन्यवाद दिनुपर्छ हाम्रो तबहादुर विक दाजुलाई। उहाँले धेरै खर्च गर्नुभएको छ, 30, 40, 50 हजार, तर फ्रीमा गर्ने भने पनि गर्दा गर्दै 1-1.5 लाख रुपियाँ लाग्यो। दाईको नेतृत्वमा उहाँलाई एउटा सफल उपचार गरेर सफल हुनुभएको छ। विशेष गरी यसको भूमिकामा विश्व रायमाझी लगायत हाम्रो टिमले धेरै सहयोग गरेको छ। सबैलाई धन्यवाद। यो पैसा हस्तान्तरण गरिदिनु हुन शरण वैदिक भजन समूहका सचिव, यसै गरी शरण शीतल टोल विकास संस्थाका सचिव दाजु शरण शीतल टोल विकास संस्थाका अध्यक्ष आउनुभएको छ। उहाँले पनि केही पहल गर्नुभएको थियो, हस्तान्तरण गरिदिनु न म हार्दिक अनुरोध गर्न चाहन्छु।
तिनजना मिसेर आउनु दाइ, दाइ नै आउनु यतापट्टि अगाडि
उनले
दाइ आउनु त,
उहाँ जानु अगाडि फोटो खिच
तिनजना भट्टामा ल फोटो खिच्नु च्याप्प
पैसा।
ल अलि यता
ल धन्यवाद।
हो त्यहाँबाट खिच्छ त ल। अलिक ब्याग हटा विश्वास, अलिक ब्याग हटा।
दाजुले फेरि पनि यस्तै यस्तै राम्रो काम गर्नुभएको छ। दानीलाई हानि हुँदैन, दुःख पाउनु भएको छ, कोही कोही बेला रिसाउनु पनि भयो। धन्यवाद।
यसको म एक दुई मिनट शब्द है। अनि यो सिलसिलामा अस्ति यो पुनः लाने बेलामा फेरि म चाहिँ त्यति बेला म र दाजुको चाहिँ कन्ट्याक्ट नभएको, यहाँको सूचना नभएको, म सर बिरामी भएर लिएर जाँदै गर्दाखेरि हस्पिटलमा दाइले लिएर जानुभयो, भेट भयो। त्यति बेला मैले त्यहाँको प्रशासकीय अधिकृतसँग चाहिँ मैले सम्पर्क गराएर दाइ भेट्नु है भने। अब दाइले ल सम्पर्क भयो भनेर भन्नुभयो। त्यति बेला के भयो कि कति भयो, उहाँलाई मैले पछि फलो गरेको थिएँ। तपाईँ टेन्सन नगर्नु म्याडम, मेरो नाम चाहिँ हिडनमै राखिदिनु होला। अब यस्तोको लागि चाहिँ यहाँ फ्रीमै हुने गर्छ। मैले चाहिँ म देखेर होइन, मलाई सयौँ आउँछन् केसहरू यस्ता, अनि तपाईँले गरेको भनेर म हिडनमै बसेर म के गर्नुपर्छ भन्नु होला। उहाँहरूलाई निरन्तर यहाँ खबरदारी गर्न लाउनु, कुरा गर्न लगाइदिइरहनु। मैले ब्यागबाट मैले गरिरहेको हुन्छु, फ्रीमै हुन्छ, टेन्सन नगर्नु। त्यो तपाईँको रड हाल्ने ओर्ने भन्ने कुरा चाहिँ हामी यहाँ जसरी पनि गर्छौँ, मलाई चाहिँ सम्पर्क गर्नु होला। तर फलानुको सिफारिसबाट भनेर तपाईँको नाम नलिनु, आफन्तले लगाएको भन्छन् भनेर चाहिँ उहाँले मलाई पछि चाहिँ मैले उहाँलाई सम्पर्क गर्दाखेरि भन्नुभएको छ। हजुरले नम्बर लिनु भनेको थिएँ त्यति बेला, नम्बर दिनु सर, सायद नम्बर सबैलाई दिन सम्भव हुँदैन, उहाँ नि भित्रको मान्छे गाह्रो हुन्छ।
भयो त पैसा दियो, बस छोडिदिनु सब।
गएर उतापट्टिको प्रशासनमा गयो भने लीला अधिकारी हो उहाँ चाहिँ।